सो आजको भिडियो चाहिँ यस्तो ठाउँबाट सुरु हुँदैछ। सो हे गाइज अनि welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। पर्खिनु ल, फोहोर भइहाल्छ क्या फेरि। अनि म पनि एकदमै सन्चै आरामै छु सन्चै चाहिँ, तर एकदमै गाह्रो छ यो भारी बोक्नुलाई। आज चाहिँ फेरि मैले डोको पनि भेटाइसकेँ कि यो डोको हो मेरो चाहिँ। अनि यहाँ आज 45 केजी छ, माथि हाई क्याम्पतिर पुऱ्याउनु पर्ने, यता हो कहाँ हो कहाँ हो। तर ठाउँ चाहिँ दामी रहेछ क्या त्यतातिर हेर्नु, आनन्दको भ्यूहरू बबाल बबाल यार। तर के गर्नु, यस्तो भ्यूमा यो रमाउनु पनि पाइदिरहेको छैन नि त। यत्रो भारी बोकेर हिँड्नुपर्छ, यस्तो पारामा यो स्टाइलमा बोकेर हिँड्नु परिरहेको छ, त्यही भएर अलिक गाह्रो भइदिरहेको छ। घाँटी नै त भाङ्ग्यो यार, यस्तो हो क्या घाँटी नै साह्रै। 45 केजी बोक्दै अङ्कलले झन् कति 70 केजी बोकेर आउनु भएको छ। 70 केजी बोकेर त म त चल्दैन चल्दैन होला हौ। तर अङ्कलहरू चाहिँ आउनु भएको छैन, पछाडि छ। अनि 2-3 भाइ चाहिँ अगाडि गरिसक्यो, अनि म चाहिँ बिचमा हो क्या अहिले चाहिँ बसिरहेको। यतातिर हिमाल दामी रहेछ, यहाँ भ्यू रहेछ क्या। अनि ठाउँ हेर्दा हेर्दा बल्ल बल्ल देख्यो, अनि यहाँनिर ओढाएर बसिरहेको हो। किन भरे खोइ कतिखेर पुग्छ यार बेस क्याम्पतिर। यो भारी होइन दिनभरि बोकेर बोकेर गर्नुपर्दो रहेछ यार, मलाई थाहा नै थिएन क्या यसरी बोक्नुपर्छ भनेर। यस्तो गाह्रो आएन, त्यही नै हो। माथि म गएर फेरि कतातिर म भिडियो बनाउँछु, त्यही नै हो। अहिले चाहिँ यति नै होइन, फेरि एकचोटि यो वान्स मोर भ्यू हेर्छु नि त। आहा, भारी बोक्दा बोक्दै मरिनु भयो गाइज यार, त्यही धेरै गाह्रो भयो। त्यही नै हो, यत्रो भारी परेछ हौ, हिँड्न पनि सकिरहेको छैन, बिस्तारै हिँड्नु परिरहेको छ। मासला दिनभरि क्या फेरि बोक्ने नि, दिनभरि बोक्नु परिरहेको छ नि त, त्यही भएर चाहिँ अलिक गाह्रै भइदिरहेछ। यस्तो गाह्रो हुन्छ भनेर थाहा भयो भए त म आउँदैन थिएँ, मा कसमै आउँदैन थियो क्या। यस्तै कामको लागि चाहिँ यो ठाउँ चाहिँ फर्केर आइँदैन होला अब गएपछि चाहिँ। अब केही दिन चाहिँ बस्छु होला म यतै, किनभने चाहिँ अब भाडासाडा त कमाउनु पऱ्यो नि त घर जानलाई, त्यही भएर त्यो भाडासाडा कमाएर मात्रै म फर्किन्छु। त्यसपछि म यो ठाउँ आउनु चाहिँ आउँछु होला, तर यस्तो कामको लागि चाहिँ म आउँदिनँ यार। भ्यू त दामी छ नि, के गर्नु भ्यू दामी भएर भ्यूले खाना खान दिँदैन। भिडियो अपलोड गर्नु नपाएर यस्तो तनाव भइदिरहेको छु फेरि, त्यही नै हो, यस्तो छ क्या फेरि भारी। झनै घाँटी नै भाँच्यो यार, यस्तो भइदिरहेको छ घाँटी। ओइ भारी बोक्दा बोक्दा फेरि भारी नबोक्दा कस्तो यार, टाउकै उड्ला जस्तो हुन्छ त फेरि। ए आहा, यहाँनिर जानु क्या म्याक्रे। ओ नो यार, कस्तो आनन्द आयो यार। यस्तो बस्नु के हुँदैन, के हुँदैन यस्तो बस्दा। उइ घाँटी नहोला जस्तो हुन्छ त्यही भएर त। यो हिमालको छेउमा फेरि सिँगान चाहिँ फेलेले क्या मासला, म झन् रुगा लाग्लो जस्तो भइदिरहेको छ।
चिसो भने फेरि
वा टाउको नदेख्नु कति दिन भइसक्यो यार। यो हिमाल दामी छ, यतातिर दामी छ, तर म गएपछि आउँदैन यार यस्तरी भारी बोक्न। ए घाँटी नै चल्छ जस्तो भइसक्यो। यो हिमाल त के हेरिरहँ जस्तो क्या म्या, यस्तो दामी छ नि। यो नजिक नजिक होइन, मैले हिमाल नदेखेको म त रुइदिन्थेँ होला हौ मासलाई, त्यस्तो गाह्रो भइदिरहेको थियो मलाई। घाँटी नै सोचिरहेको छैन यार। एक चाहिँ बज्यो होला अहिले मासला, यस्तोमा चाहिँ कोही पनि नआउनु होला है, यो गाह्रो छ, एकदमै गाह्रो छ। मेरो यहाँ घाँटी नै जाला जस्तो भइसक्यो। घाँटीको नसै छड्क्यो के यार मेरो त। क्या दामी दामी हो क्या हिमाल चाहिँ। फेरि घाँटी दुखे पनि होइन, यो हिमाल हेर्दाखेरि चाहिँ यस्तो मजा आइदिरहेको छ नि त्यो के भन्नु। यो हिमाल यस्तो दामी देखेको छ होइन, अनि मात्रै अलिकति आनन्द आइरहेको छ कि मनमा, नत्र त यति धेरै दुःख छ नि यहाँ।
मासल घाँटी नै भङ्गो। टोपी चाहिँ लाउनै पर्छ कि फेरि, ओठ नै फुटेको भर्खर भर्खरै। टोपी लाएन भने त अहिले के के फुट्छ मासला, त्यही भएर टोपी लाउनुपर्छ। अब फेरि चल्दिन्छ फेरि हामी, फेरि साथीहरू छोडेर गइदियो भने, साथीहरू छोडेर गइदियो भने गाह्रो पर्छ नि त मलाई। त्यही भएर म गइदिन्छु, एउटा टिकटक बनाउँछु होइन यस्तो घुमाएर, त्यसपछि गइदिन्छु। त्यही नै हो गाइजहरू। सो